Sponsored by City Express Money Transfer. दर्शकवृन्द, डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा दिनहुँ यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। घर घर, गल्ली गल्ली हुँदै देशभरमा भइरहेका सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ, विकास निर्माणमा सहभागिता जनाउनुपर्छ। घर घरबाट जन जनले विकासका हर गतिविधिमा सरोकार राख्दै भन्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार, अनि मात्र हुनेछ देशमा विकास। कार्यक्रम डेभलपमेन्ट फोरम जन जनको अधिकार स्थापित गर्ने अभियानमा छ। विकासका बैरीहरूलाई नछोड्ने र राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्ने यस कार्यक्रममा परिणाममुखी विकासको लागि नीति निर्मातालाई झकझकाउन पनि कुनै कसर बाँकी राखिने छैन। जस्तो नाम त्यस्तै काम, विकासको साझा मञ्च कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, गरिबी, पारिवारिक विचलन, देखासिखी, घर परिवारको व्यवस्था लगायत विभिन्न कारणले राजधानीको सडकमा धेरै सडक बालबालिका बस्न बाध्य छन्। त्यसैलाई मध्यनजर गर्दै सरकारले सडक बालबालिकाको व्यवस्थापनको निम्ति सडक बालबालिका उद्धार, संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 ल्याएको छ। सडक बालबालिकाको उद्धार, मनोविमर्श, संरक्षण, समाजीकरण, पारिवारिक र सामाजिक पुनर्मिलन, पुनर्स्थापना तथा पुनः एकीकरणका कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले ल्याइएको सो मार्गदर्शन लागू भइसकेको छ। अब बाल विकास तथा हक हितको पक्षमा कार्यरत सरकारी निकाय र गैर सरकारी संस्थाहरूको संयुक्त पहलमा सडक बालबालिका व्यवस्थापन गरिनेछ। हेरौँ एक रिपोर्ट।
नेपाल विकासोन्मुख देश भएर पनि यहाँका सडकमा धेरैको सङ्ख्यामा सडक बालबालिकाहरू बसिरहेका छन्। भनिन्छ बालबालिकाहरू भोलिका कर्णधार हुन्। भोलिको उज्यालो नेपाल सुनिश्चित गर्ने जिम्मेवारी सायद निर्दोष र कलिला सडक बालबालिकाको पनि हुन्छ। राजधानीको सेरोफेरोको कुरा गर्ने हो भने पनि गल्ली गल्लीमा कैयौँ सडक बालबालिका बस्न बाध्य भएका छन्। राम्रो लगाउने र मिठो खाने रहर उनीहरूको पनि छ, तर ती रहर रहरमै सीमित छन्। यो अवस्थाले सडक बालबालिकाको अवस्था दिनानुदिन डरलाग्दो बनाइरहेको छ। राजधानीका सडकमा छरिएर बस्ने सडक बालबालिकाहरू थुप्रै प्रकारका असामाजिक क्रियाकलापमा पनि समावेश भइरहेका छन्। यसैबीच सरकारले सडक बालबालिका मुक्त बनाउने योजनाका साथ सडक बालबालिका उद्धार, संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 ल्याएको छ। निकट भविष्यमा काठमाडौँ उपत्यकामा रहेका सडक बालबालिकाको उद्धार, संरक्षण एवं व्यवस्थापन गरी पहिलो चरणमा उपत्यकालाई सडक बालबालिका मुक्त बनाउने कार्य सञ्चालन गर्न केन्द्रीय बाल कल्याण समिति लगायत सडक बालबालिकाको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू समेत लागि परेका छन्। काठमाडौँ उपत्यकामा सडक बालबालिका धेरै छन्। लामो समयदेखि थुप्रै सङ्घ संस्थाले सडक बालबालिकाको निम्ति काम गर्दै आए पनि समस्या भने जस्ताको तस्तै रहेको छ। सडक बालबालिकाको समस्या अन्त्य गर्न सरकारले मार्गदर्शन ल्याएको छ। राजधानीबाट सडक बालबालिकालाई पुनर्स्थापना गर्ने अभियानमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, केन्द्रीय बाल कल्याण समिति लगायत अन्य निकायको समेत भूमिका महत्त्वपूर्ण हुने केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालले बताउनुभयो।
काठमाडौँ उपत्यकामा सडकमा बालबालिकाहरू देखिन्छन् र लामो समयदेखि थुप्रै सङ्घ संस्थाले सडक बालबालिकाको निम्ति काम गर्दै आएका पनि छन्। तर अझै पनि यो समस्या सही रूपमा सबै बालबालिकाहरूलाई पुनर्स्थापित गर्ने ढङ्गले समाधान हुन नसकेको हुनाले नेपाल सरकारले सडक बालबालिकाको उद्धार, संरक्षण र व्यवस्थापन गर्ने मार्गदर्शन एउटा तयार गरेको छ र यो नेपाल सरकारको कार्यक्रममा पनि आएको छ। कम्तीमा काठमाडौँ उपत्यकाबाट सडक बालबालिकाहरूलाई पुनर्स्थापन गर्ने।
अभियान यो वर्ष सञ्चालन गर्ने भनिएको छ र यसको नेतृत्व महिला बालबालिका समाज कल्याण मन्त्रालय र केन्द्रीय बाल कल्याण समितिले लिएको छ र यसको जिम्मेवारीमा वास्तवमा यो सबै निकायहरू गृह मन्त्रालयदेखि स्थानीय विकास मन्त्रालय, नगरपालिकाहरू सबैको भूमिका अत्यन्त महत्त्वपूर्ण छ।
बालबालिकाको नैसर्गिक अधिकारमा पर्ने थुप्रै कुराहरू जस्तै आमा बुबाको अधिकार, खानपानको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकारबाट समेत वञ्चित छन्। सडक बालबालिकाहरू बाल श्रमको जोखिममा पनि उत्तिकै छन्। सडक बालबालिका उद्धार, संरक्षण तथा व्यवस्थापन मार्गदर्शनले 7वटा चरणमा सडकमा रहेका बालबालिकाहरूको समस्याको समाधान गर्ने निर्धारण गरेको छ। यो अभियानमा केन्द्रीय बाल कल्याण समितिको संयोजनकारी भूमिका रहने कार्यकारी निर्देशक तारक धितालले बताउनुभयो।
सडकमा रहेका बालबालिकाहरूलाई वास्तवमा यो मार्गदर्शन तयार गर्ने क्रममा सडकमै भएका बालबालिकाहरूसँग पनि छलफल भएको छ। यो क्षेत्रमा लामो समयदेखि क्रियाशील सङ्घ संस्थाहरूसँग र सरोकारवाला निकायहरूसँग छलफल गरेर यो मार्गदर्शन तयार भएको छ र यसले चाहिने एउटा 7वटा स्टेजमा सडकमा रहेका बालबालिकाहरूको समस्यालाई सम्बोधन गर्ने त्यो एउटा चाहिने निर्धारण गरेको छ र त्यसअनुसार तुरुन्तै नै अब यो सडकमा रहेका बालबालिकाहरूको उद्धार र व्यवस्थापनको कार्यक्रमहरू सुरुवात हुने अवस्था रहेको छ। यसमा केन्द्रीय बाल कल्याण समितिको एकदमै महत्त्वपूर्ण संयोजनकारी भूमिका छ र हामीले अहिले एकदम म्यापिङ गरिसकेका छौँ। काठमाडौँ उपत्यकामा कतिवटा ठाउँमा कति सडक बालबालिकाहरू छन् र कुन कुन संस्थाले कस्तो कस्तो कामहरू गरिराखेका छन् भन्ने म्यापिङ भइसकेको छ। त्यस आधारमा अब हामी एउटा सुरुमा एउटा निश्चित एउटा मिति तय गरिसकेपछि एउटा सूचनाहरू जारी गर्दछौँ कि यो दिनदेखि सडकमा बालबालिकाहरू रहन पर्दैन, रहन पाइँदैन, बस्न पाइँदैन र ती बालबालिकाहरू चाहिँ नि यो यो ठाउँहरूमा जान सक्नुहुन्छ भनेर उहाँलाई फोन नम्बरहरू समेत दिएर, सम्पर्क ठेगाना समेत लिएर त्यो सम्पर्क गृहहरू, केही ड्रप इन सेन्टरहरू हामीले तय गर्नेछौँ र त्यसको चाहिँ नि हामी एनाउन्स गर्नेछौँ र त्यसपछि एउटा निश्चित दिनपछि हामीले सडकमै गएर पनि बालबालिकाहरूलाई उद्धार गर्नुपर्ने हुन सक्दछ र त्यो उद्धार गरेर बालबालिकालाई सडक यो एउटा सम्पर्क केन्द्रमा राखिनेछ र सम्पर्क केन्द्रमा सडक बालबालिकाहरू आइसकेपछि त्यहाँ उनीहरूको समस्याका बारेमा एक तहमा चाहिने एउटा जानकारीहरू लिने, छलफल हुने काम हुन्छ र कतिपय सडकमा रहेका बालबालिकाहरू लागु पदार्थको दुर्व्यसनमा पनि छन् र त्यहाँबाट बालबालिकाहरूलाई दुर्व्यसनको चाहिने उपचार केन्द्रहरूमा पनि पठाउनु पर्ने हुन्छ र यो सम्पर्क गृहमा केही समय रहिसकेपछि करिब 3 महिनाको हाराहारीमा सम्पर्क गृहमा रहन सक्दछन् र त्यसपछि उनीहरूको बारेमा, उनीहरूको परिवारको बारेमा आवश्यक जानकारीहरू र केही सुधारका कामहरू भइसकेपछि ती बालबालिकाहरूको पुनर्स्थापनका निम्ति सामाजिकरण केन्द्रमा पठाइनेछ र ती सामाजिकरण केन्द्र पनि कुन कुन संस्थाले कहाँ कहाँ कसरी चलाउने भन्ने त्यसो पनि हामीले निर्धारण गर्नेछौँ।
बालबालिकालाई काममा लगाउँदा समेत स्वास्थ्य, सुरक्षा तथा सेवा र सुविधामा उचित ध्यान पुर्याउनु पर्ने व्यवस्था छ, तर कार्यान्वयन पक्ष भने फितलो छ। त्यसको पूर्ण पालना हुन नसक्दा अझै पनि कैयौँ सडक बालबालिकाहरू हिंसाका शिकार हुने गरेका छन्। सडक बालबालिकाको सुरक्षा र भविष्यको लागि सरकारले मार्गनिर्देशन तयार गरेको छ। अब सडक बालबालिकाले विगतमा जस्तो दुःख नपाउने सिबिन नेपालकी कार्यकारी संयोजक सुम्निमा तुलाधर बताउनुहुन्छ।
राज्यको पनि भूमिका छ सडक बालबालिकाको हैन सेवा गर्नको लागि, उहाँहरूको चाहिँ सुरक्षाको लागि, उहाँहरूको भविष्यको लागि सरकारले पनि काम गर्नुपर्दछ भनेर हामीले कराउँदै आइराखेका छौँ र अहिले आएर एउटा सरकारले मार्गनिर्देशन तयार गरेको छ र मलाई आशा छ कि विगतका दिनहरूमा जस्तै सडक बालबालिकाले चाहिँ दुःख पाउन नपरोस् र निरन्तर रूपमा बालबालिकाहरू सडकबाट उकासिएर हैन आफ्नो पारिवारिक जीवन अथवा शिक्षामा चाहिँ उन्मुख होस्। खास गरेर सिविनले नेपाल सरकारसँगै मिलेर बाल हेल्पलाइन 1098 चलाउँछौँ। सो तपाईँले साँच्चीकै तपाईँलाई ती बालबालिकाहरूको यो अवस्था देखेर चाहिँ तपाईँलाई दुःख लाग्छ, केही सहयोग गर्नु मन लाग्छ भने धेरै सजिलो छ। 1098 डायल गर्नुहोस्। यस नम्बरमा फोन गर्दा पैसा लाग्दैन र पक्कै पनि सिविन हेल्पलाइन, सिविनले चलाउने बाल हेल्पलाइन अथवा हाम्रा सडकमा भएका कार्यकर्ताहरूले चाहिँ ती बालबालिकाहरूको सुरक्षा र सेवाको लागि केही न केही कदम उठाउनेछ।
बालबालिकाको संरक्षण, उद्धार तथा पुनर्स्थापनाका लागि नेपालमा मोटो रकम खर्च हुने गरेको छ, तर सडक बालबालिकाको सङ्ख्यामा भने कमी आउन सकेको छैन। जति नै रकम खर्चे पनि परिवारलाई सक्षम नबनाएसम्म सडक बालबालिकाको सङ्ख्यामा कमी नहुने पक्का छ।
दर्शकवृन्द, बालबालिकाको अधिकार प्राप्तिका लागि बनेको ऐन कानुनको प्रभावकारी कार्यान्वयन नभएका कारण पनि सडक बालबालिकाको अवस्थामा खासै सुधार आएको छैन। बाल विकास तथा हक हितको पक्षमा कार्यरत सरकारी निकाय र गैर सरकारी सङ्घ संस्थाको संयुक्त पहलमा अब भने सडक बालबालिकाको व्यवस्थापन गरिनेछ। डेभलपमेन्ट फोरममा पुनः आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer. Development फोरममा पुनः स्वागत छ दर्शकवृन्द। बिहिबार अर्थपूर्ण समावेशीकरण सबै क्षमताका व्यक्तित्वहरूका लागि पहुँच र सशक्तिकरण भन्ने मूल नाराका साथ अपाङ्गता भएका व्यक्तिहरूको 24औं अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। अपाङ्गता भएको व्यक्तिहरू कसैको दया र संरक्षणमा होइन, समान अवसर, सहभागिता र पूर्ण अधिकारसहित स्वतन्त्रतामा आत्मसम्मानको साथ बाँच्न चाहन्छन्। अपाङ्गता भएकाहरूका लागि सेवा होइन, अधिकारको आवश्यकता छ। सरकारले हरेक अङ्गमा अपाङ्गता भएकाहरूको प्रतिनिधित्व र समावेशीकरणको अधिकार सुनिश्चित गर्नुपर्छ। हेरौँ एक रिपोर्ट।
नेपालमा अपाङ्गता भएका व्यक्तिको जनसङ्ख्या 2068 को तथ्याङ्क अनुसार 2% रहेको छ। त्यो मध्ये पनि 44% महिलाको सङ्ख्या रहेको छ। सन् 2011 को विश्व बैङ्क र विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार विश्वमा कुल जनसङ्ख्याको 15% अपाङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्कले देखाएको छ। नेपालमा अपाङ्गताको सवालमा संस्थागत रूपमा कामको सुरुवात भएको इतिहास पुरानै भए पनि यसलाई अधिकारमुखी अवधारणामा आधारित भएर अगाडि बढिरहेको थियो। अधिकारलाई सुनिश्चित गर्दै अपाङ्गता भएका व्यक्तिहरू आफ्नो अधिकारका लागि आफै सङ्गठित हुन थालेका छन्। त्यसलाई नेतृत्व दिनका लागि राष्ट्रिय स्तरमा राष्ट्रिय अपाङ्ग महासङ्घ स्थापना भएपछि यसले गति लिएको हो। त्यसलाई नेतृत्व दिनका लागि राष्ट्रिय स्तरमा राष्ट्रिय अपाङ्ग महासङ्घले ठूलो भूमिका खेलेको छ। अपाङ्गता कुनै व्यक्तिगत समस्या होइन, यो विभिन्न प्रकारका भौतिक सामाजिक दृष्टिकोणजन्य सञ्चार सम्बन्धी अज्ञानता भएको कारण भएको हो। नेपालमा अपाङ्गता भएका नागरिकको हक हितका लागि महासङ्घको नेतृत्वमा सङ्घर्षका पहलहरू भएको 2 दशक भइसकेको छ। यस बीचमा कार्यान्वयन तर्फबाट पनि परिवर्तन भएको छ। यसैबीच अर्थपूर्ण समावेशीकरण सबै क्षमताका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने मूल नाराका साथ अपाङ्गता भएका व्यक्तिहरूको 24औं अन्तर्राष्ट्रिय दिवस बिहिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। अपाङ्गता भएका बहुसङ्ख्यक विभिन्न व्यक्तिहरू एउटा अँध्यारो कोठामा र एकान्तमा बस्नुपर्ने हुन्छ। वर्षमा एक दिन भए पनि बाहिर आएर आफ्नो पर्वको रूपमा मनाउन पाउँदा खुसी हुने र गैरसरकारी संस्थाहरूले के कस्ता काममा सहयोग गरेर आउने दिनहरूमा के गर्न सकिन्छ भनेर समीक्षा र प्रतिबद्धता गर्नका लागि यो दिवसले अपाङ्गता भएका व्यक्तिहरूका लागि थप टेवा समेत पुगेको राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष सुदर्शन सुवेदीले बताउनुभयो।
बहुसङ्ख्यक अपाङ्गता भएका व्यक्तिहरू अँध्यारो कुनामा बस्नुपर्ने हुन्छ, हामी एकान्तमा बस्नुपर्ने हुन्छ। तर 365 दिनमा एक दिन भए पनि हामी बाहिर आएर आफ्नो पर्वको रूपमा यसलाई मनाउन पाउँदा चाहिँ हामी धेरै हर्षित हुन्छौँ। देशव्यापी रूपमा चाहिँ यो मनाउँदा हामीलाई उत्साह जागरण हुन्छ भने यो दिवसले के महत्त्व राख्छ भन्दा सरकारी गैर सरकारी सबै निकायहरूले अघिल्लो वर्षहरूमा के कस्ता कामहरू गर्नुभयो, के कस्ता उपलब्धिहरू भए र आउने दिनमा के गर्ने भन्ने एउटा चाहिँ समीक्षा र प्रतिबद्धता गर्नको लागि चाहिँ यो दिवसले महत्त्व राखेको र दिवसले योगदान गरेको चाहिँ मैले पाउँछु।
वैशाख 12 को भूकम्प र त्यसपछिका लगातारका पराकम्पनका कारण 5000 व्यक्ति अपाङ्ग भएका छन् भने त्यसमध्ये करिब 400 जना पूर्ण रूपमा अपाङ्ग भएका छन्। भूकम्पका कारण अपाङ्गता भएका व्यक्तिहरू आफ्नो थाक थलोमा बस्न समेत पाएका छैनन्। भूकम्पपछि शिविरमा बस्नु परेको र शिविर अपाङ्ग मैत्री नभएका कारण झनै समस्या भएको सुवेदीले बताउनुभयो।
भूकम्पको कारणले गर्दाखेरि करिब 20,000
पहिले नै अपाङ्गता भएका व्यक्तिहरू करिब 20,000 अपाङ्गता भएका व्यक्ति र तिनका परिवारहरू प्रभावित हुनुहुन्छ भने 5,000 जना अपाङ्गता बन्नुभएको छ। जुन साङ्ग व्यक्तिहरू, अपाङ्गता नभएका व्यक्तिहरू भूकम्पको कारणले 5,000 अपाङ्गता हुनुभएको छ भने त्यसमध्ये 400 जना पूर्ण अशक्त अपाङ्गता हुनुभएको छ र यो भूकम्पको कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरू आफ्नो थाक थलोमा बस्न पाउनु भएको छैन, अस्थायी शिविरमा बस्नुपर्ने बाध्यता छ, शिविर अपाङ्गता मैत्री छैन र अहिलेको चिसोको कारणले गर्दाखेरि एक त अरू सामान्य अवस्थामा पनि चिसोले अपाङ्गता भएका व्यक्तिलाई बढी असर गर्ने हुँदा हुन्छ, तर यसमा जाडोको कारणले गर्दा झनै अपाङ्गता भएका व्यक्तिहरूलाई अप्ठ्यारो र उहाँहरूलाई बस्न असहज र स्वास्थ्यमा अत्यन्त समस्या पर्ने चाहिँ हामीले महसुस गरेका छौँ र धेरै भूकम्प प्रभावित शिविरहरूमा बस्ने अपाङ्गता भएका साथीहरू बिरामी पर्न थालेको पनि हामीलाई जानकारी आएको छ।
भारतीय नाकाबन्दीका कारण अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै नै असहज भएको छ। अपाङ्गता भएका व्यक्तिको खुट्टा भनेको नै स्कुटर भएका कारण तेल नभएर धेरै समस्या थपिएको छ। अपाङ्गता भएका व्यक्तिहरू शारीरिक रूपमा अपाङ्ग भए पनि बौद्धिक रूपमा सक्षम भएका कारण शिक्षक, डाक्टर, वकालत, इन्जिनियर लगायत सङ्गीतको क्षेत्रमा समेत काम गर्दै आएको र राज्यलाई समेत योगदान गर्दै आएको सुवेदीले बताउनुभयो।
अब यो त भारतीय नाकाबन्दीको कारणले समग्र देशले नै एउटा अप्ठ्यारो भोगेको, असहज भोगेको अवस्था हो। तर पनि यसमा अपाङ्गता भएका व्यक्तिहरू अत्यन्त प्रभावित छन्। उदाहरणकै लागि चार पाङ्ग्रे स्कुटरमा उहाँहरू हिँड्नुहुन्छ, तेल छैन, उहाँहरूको गोडा भनेकै स्कुटर हो, तेल नभएपछि कसरी हिँड्ने? अब एउटा ग्यास लिन पर्यो, घर नजिक डिपो छैन, तोकिएको ठाउँमा जानु पर्यो, व्हिलचेयरमा राखेर जानु पर्यो, घिसारेर जानु पर्यो, तर त्यहाँ गइसकेपछि पाइँदैन, हैन, कोटा सकियो भनिन्छ। अपाङ्गता भएका व्यक्तिलाई कोटा भनेर छुट्याइन्छ, तर त्यो अरूले लान्छन्। त्यसले गर्दाखेरि धेरै अपाङ्गता भएका व्यक्तिहरू भोकभोकै बस्नु परेको पनि घटनाहरू हामीले हाम्रो जानकारीमा आएको छ। अत्यन्त दुःखद रूपमा चाहिँ जीवन बिताइरहनु भएको छ। वकालत क्षेत्र, वकिलको पेसा, सामाजिक सङ्घ संस्थामा काम गर्ने शिक्षक, डाक्टर, इन्जिनियर, विभिन्न पेसाहरूमा सङ्गीतका क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूले काम गर्नुभएको छ र यो सङ्ख्या कम होला, तर सबै विधाहरूमा अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो क्षमता देखाउनु भएको छ। घर परिवारलाई पाल्ने मात्रै होइन, राज्यलाई योगदान गर्नुभएको छ।
आफू जन्मेको 10 महिनापछि पोलियोको कारणले अपाङ्गता जीवन बाँच्न बाध्यकारी अवस्था आएपछि 15 वर्षको उमेरमा आफूले विभिन्न खाले समस्याहरू झेल्दै पढ्नका लागि राजधानी आएर पनि हाल सामाजिक काम गर्दै आएको राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका अध्यक्ष भोजराज श्रेष्ठले बताउनुभयो।
जन्मेको 10 महिनापछि पोलियोको कारणले गर्दाखेरि अपाङ्गता हुन पुगेँ र सुरुमा म हिँड्न सक्थेँ रे, तर म हिँड्नबाट वञ्चित भएको कुरो मलाई थाहा छैन र 10 महिनामा म पोलियो ग्रसित भएर अपाङ्गता जीवन स्वीकार्न बाध्य बनायो। र मेरो प्रारम्भिक शिक्षा भनेको घरमै भयो र म 15 वर्षको उमेरमा मात्रै पढ्न सुरु गरेँ र म 18 वर्षको उमेरमा मैले एसएलसी पास गरेँ र मैले स्कुलमा पढ्दाखेरि मसँग व्हिलचेयर थिएन, म बामी सरेर हिँड्नु पर्थ्यो। करिब करिब 7-8 किलोमिटरसम्म पनि म बामी सरेर स्कुल र घरमा आवत जावत गर्नुपर्ने अवस्था थियो। र त्यसरी चाहिँ मैले एसएलसी पास गरिसकेपछि जब म उच्च शिक्षाको लागि काठमाडौँ आएँ, काठमाडौँ आउँदाखेरि यति कठिन भयो जहाँ कि कोठा हामीले पाएनौँ र साथी कहाँ बसेर पढियो र एक वर्ष मात्र मैले शङ्करदेव क्याम्पसमा पढेँ र अर्को वर्ष मैले घरमै बस्नु पर्यो। त्यसरी चाहिँ मैले आफ्नो अध्ययन ब्याचलरसम्म गर्न सफल भएँ। र अर्को कुरो भनेको अहिले यो अपाङ्गता क्षेत्रमा म लाग्नुको खास कारण भनेको हामी जस्तो अलिकति बुझेका मान्छेहरू त अत्यन्त पीडामा परेका छन्। उनीहरूले प्राप्त गर्ने सेवा सुविधादेखि लिएर हरेक कुराहरूबाट वञ्चित छ। सामाजिक, आर्थिक, राजनीतिक र नागरिक अधिकारबाट पनि वञ्चित भइरहेको अवस्थामा मैले आफूलाई चाहिँ अब मैले जागिर खाने होइन, अब मैले सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा पनि सहभागी भएर अपाङ्गता भएका व्यक्तिहरूको मुक्तिको लागि मैले काम गर्नुपर्छ।
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले पनि केही गर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण दिँदै विभिन्न खालका प्रतिभा प्रदर्शन गर्दै आफू जस्तै अपाङ्गता भएका व्यक्तिलाई समेत हौसला दिँदै आएका छन्। हामी 21औं शताब्दीमा प्रवेश गरिसक्दा पनि हाम्रो समाजले अपाङ्गता भएका व्यक्तिहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गरेको छ। अपाङ्गता कुनै व्यक्तिको चाहना होइन, यो त प्रतिकूल परिस्थिति र विभिन्न तत्त्वको सही तालमेल नहुँदा जो कसैको जीवनमा पनि सिर्जना हुन सक्ने परिस्थिति हो।
दर्शकवृन्द, अपाङ्गताको क्षेत्रमा आज ऐन नियमका कुराहरू प्रशस्त उठेका छन्। यस विषयमा कति ऐन र नियमले अपाङ्गता भएकालाई संरक्षण दिन सक्यो या सकेन, कति ऐन नियम प्रभावकारी बने र कार्यान्वयन भयो, यो महत्त्वपूर्ण पक्ष हो। यी विषयहरूको अब गम्भीरताका साथ समीक्षा गर्न जरुरी छ। हाम्रा हरेक कार्यक्रमहरूमा अपाङ्गता सम्बन्धी विषय पनि समावेश हुँदै गयो भने हाम्रा कार्यक्रम तथा कार्ययोजनाकर्ताले यी विषयमा सोच्न सकेमा मात्र स्वाभिमान र न्याय सबैका लागि हुन सक्छ। यसकारण अपाङ्गता भएकाहरूका लागि साझा प्रतिबद्धताको खाँचो अहिलेको मुख्य आवश्यकता हो। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। सल्लाह सुझावको हामी स्वागत गर्दछौँ। तपाईहरूले दिने सल्लाह, सुझाव र सूचना हाम्रो लागि मार्गदर्शक बन्नेछ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक एवं घोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.